प्रधानमन्त्री बोलिरहेछ, मन्त्री भन्ने लठुवा पछाडिबाट भिडियो खिचिरहेछ यसरी। त्यस्तो पनि हुन्छ? प्रोटोकल पनि बुझ्दैनन् उनीहरू। हामी अन्तिमसम्म लड्छौँ, यो बन्द हुँदैन, भयो भने पनि हामी यसलाई खोल्छौँ। म यति बोल्न सक्ने किन भएको छु भने तिमीले दिने एउटा भिसी र राजदूत होइन, यो जीवनमा मलाई यो दुईटा कुरा कहिले पनि चाहिएन भन्ने मैले पब्लिकली 10 वर्ष त मलाई यो भिसीको लागि बोल्दैछ भने त यिनै कमाइयाहरू
जहाँ विषयवस्तु हो त्यहीँबाट सुरुवात गर्नु पर्थ्यो, त्यो गर्नु भएन केपी ओलीजीले।
बाहिरै गएर गफ गरे हुन्छ नि त बाबु, त्यही त बाहिरै गएर पढे हुन्छ नि त, त्यत्रो बेइज्जत नगर न यत्रो भन्दा भन्दै। अब यो चेतना छ नेपालीहरूको, अनि कहिले हामी महाकाली बचाउँछौँ त भन्यो रिसाइहाल्छन्। लिपुलेख क्षेत्रमा जनसङ्ख्या थिएन, के को जनगणना यस्तो भन्छ भड्डो त। छक्क परे म त, यिनीहरू त अनौठा मान्छे रहेछन्, त उत्तार्नु परेर गफ गरिरहेको छ तल, अनि कहिले सुध्रिन्छ त यो देश भन्यो रिसाइहाल्छन्। अब यस्तो प्रवृत्ति त जहीँ तहीँ छ हाम्रो, यो कहिले पनि सुध्रिँदैन नि हाम्रो। टनकपुर पुग्नु भएको छ त होइन? पहिले टनकपुरमा पुगिसकेपछि माथिबाट महाकाली नदी आउँछ, माथिबाट महाकाली नदी आउने क्रममा जब त्यो टनकपुरमा आइपुग्छ, टनकपुरमा आइसकेपछि सबै महाकाली नदी पारी पर्छ, पर्छ पर्दैन?
पपुलिजमको स्टुडेन्ट म सुरेन्द्र, सानो सुरेन्द्र केसी है। ल अब मेन चाहिँ सबै कुरा।
स्यालको शिकार गर्न जाँदा बाघको हतियार पनि बोकेर जानुपर्छ। एक दुईवटा राष्ट्रवादको कुरा गरिदिनुपर्छ अनि भ्रष्टाचार सबै पखालिन्छ भन्ने छ नेपाली जनता। त्यस्तै सोच्दछन्। फेरि हेर्नुहोस्, देखि अहिलेको सभामुखले यदि एउटा भोट पनि महाकाली पास गर्नु हुँदैन भने भोट दिएको भए उसले एमाले भित्र यो महाकाली पास हुँदैन थियो। त्यही छ नि सभामुख।
साटेको होइन भने यसको कुरा के हो भनिदिनुपर्छ भनेपछि उहाँको पालो आयो। उहाँको पालो आएपछि त यो कुरा मैले भनेकै होइन, यो त नयाँ पत्रिकाले भनेको, त्यसपछि म यो नयाँ पत्रिका भन्ने म पढ्नै पढ्दिनँ। कस्तो सरकार मुनि हामीहरू छौँ होला विचार गर्नु न। ए भनौँ न, यो कोही टिभी हो त? यो सबै सामाजिक सञ्जाल हो। केही क्रोनोलोजिकल कुरा भन्छु म। यसको पहिलो बिन्दु भनेको त सुगौली सन्धि नै हो। सुगौली सन्धिले काली पूर्व र काली पश्चिम नै भनेको छ। पछिबाट 1860 इस्वीमा जङ्गबहादुरको पालामा नेपालले जो सिपाही विद्रोहमा सहयोग गरे बापत नयाँ मुलुक हामीले चाहिँ बकस स्वरूप पाएका थियौँ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। तर पहाड चाहिँ सुगौली सन्धि अनुसार नै भएको हुनाले पहाडतर्फ यथोचित रह्यो। अहिले यो विवाद आएको भनेको पहाडतर्फ नै हो। तर जङ्गबहादुरको कुरा चाहिँ के थियो भने पहिला सीमाङ्कन गरौँ अनि मात्रै म यो भूमि लिन्छु भन्ने अडान थियो। त्यसबाट के बुझिन्छ भनेदेखि राणा प्रधानमन्त्रीहरू सीमाङ्कनको विषयमा गम्भीर थिए। जङ्गे पिलरको अवधारणा त्यो बेर आएको भनेर पछिल्ला सीमाविदहरूले व्याख्या गरे तापनि मलाई लाग्छ भीमसेन थापाको पालामा नै यो अवधारणा देखा पर्यो र तिनीहरू चाहिँ भीमसेन स्तम्भको रूपमा थिए। पछिबाट जङ्गबहादुरले त्यसलाई ठुलो बनाएको हुनाले अजङ्गको एउटा आकार भयो भन्ने हिसाबले जङ्गे पिलर जङ्गे पिलर भन्न थालेको चाहिँ पाइन्छ। तर दुःखको कुरा चाहिँ के भने यो प्रक्रिया सुरु भएको थियो इस्वी 1818मा, अहिले हामी 2025मा पुगिसक्यौँ। 2025मा त 200 वर्ष पनि नागिसक्यो। हाम्रो चाइनातर्फको चाहिँ 1400 चान्चुन किलोमिटर सीमा हो हाम्रो उत्तरतिरको, दक्षिणतिरको चाहिँ 1818 किलोमिटर हो हाम्रो। अब राजा महेन्द्रको पालामा 1861मा सुरु भएको यता चाइनातर्फको सीमाङ्कन कार्य 5-7 वर्षकै भित्र सम्पन्न भयो। अब मेरो विचारमा त उत्तरतर्फ चीनसँग हाम्रा त्यस्ता विवादहरू केही पनि छैनन्। केही वर्ष अगाडि सङ्खुवा सभामा यस्तो विवाद छ भनेर एकजना विज्ञले कुरा उठाइदिनु भएको थियो। त्यसपछि चाहिँ त्यतातिर अर्को विवाद एउटा हुम्लामा भन्ने कुरा भयो। म आफै त्यसको स्थलगत निरीक्षण गर्न गएको थिएँ, पिलर नम्बर 15। त्यति बेला पनि त्यत्रो ठुलो विवाद मैले त्यहाँ देखेको थिइनँ। मूलत उत्तरतर्फका विवादहरू मैले देख्दा नगण्य छन् अथवा छैनन्।
तर अब दक्षिणतर्फ यो विवाद यस्तो विकराल बनेर आयो, अघि पनि मैले भने 200 वर्षमा पनि यो सम्पन्न हुन सकेन। अहिले यसलाई सम्पादन गर्ने प्रयास पनि लामो समयदेखि चालु छ। 98% चाहिँ सम्पन्न भयो, 2% बाँकी छ भन्ने छ। 2%मा यही क्षेत्र पर्छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी, तल सुस्ता, जम्मा यति हो। यो दुईटा क्षेत्र चाहिँ समाधान हुन बाँकी अहिले पनि छँदैछ। अब त्यस क्रममा यो अहिले लिपुलेख पासको प्रकरण आयो। यो लिपुलेख पासको सन्दर्भमा पनि नेपाल सरकार परराष्ट्र मन्त्रालयले 8 पटकसम्म डिप्लोमेटिक नोट पठाइएको भनिएको छ। ती 8वटा डिप्लोमेटिक नोटमध्ये दुईटामा चाहिँ सायद उत्तरले प्रतिक्रिया दिएको छ, त्यसपछि प्रतिक्रिया आउन पनि छोडेको छ। 2072 सालमा नरेन्द्र मोदी भारतको भ्रमणमा गएका बेला संयुक्त विज्ञप्ति जारी भयो। संयुक्त विज्ञप्ति जारी हुँदाखेरि यसपटक जुन लिपुलेख पासको कुरा आएको छ त्यो कुरा त्यहाँ उल्लेखित थियो। फेरि त्यस बेला पनि यो चाहिँ बहुचर्चित विषय बनेको थियो। यो कस्तो विषय हो त भन्ने चर्चाहरू त्यति बेला उठेका थिए। एउटा अन्तर्वार्ता मैले पढेँ 2072 असार 1 गतेको नयाँ पत्रिकामा। त्यहाँ के खबर सम्प्रेषित गरियो भनेदेखि यो कालापानी क्षेत्र भनेको चाहिँ राजा महेन्द्रले नै सुनमा साटिसकेका हुन् र यो हाम्रो होइन भन्ने खालको सन्देश त्यति बेलाका सिटिङ परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले भनेको भनेर नयाँ पत्रिकाले सम्प्रेषण गरेपछि हामीहरू स्तब्ध भयौँ। त्यसपछि यसमा बोल्ने कुरा के रह्यो? सिटिङ परराष्ट्र मन्त्रीले नै यो गइसकेको भनिसकेपछि त राजा भनेको सोभरेन मात्रै हुँदैन, ऊ त सार्वभौम सत्ता मात्रै हुँदैन कि राजासँग राजकीय सत्ता पनि हुन्छ। उसले बेच्नै चाह्यो भने पनि त्यो बेचिन्छ। दलहरूले चाहिँ संसदमा आएर दुई तिहाईले पास गरेर के के गरेर मात्रै दिन सक्ने कुरा हुन्छ, तर राजाले चाह्यो भने दिए भनेपछि दिए हुन्छ। त्यसकारण सार्वभौम राजकीय र सार्वभौम अधिकार सम्पन्न राजाले यदि त्यो सुनमा दिइसकेको भने यो विषय विवादको कुरै हुँदैन भन्ने कन्सेप्सन हामीले लिन थाल्यौँ। त्यो अवधारणाको आधारमा झन्डै 10 वर्ष पछाडि भर्खरै 3-4 दिन अगाडि मेरो महेन्द्र पाण्डेसँग एउटा कार्यक्रममा सँगसँगै बोल्नुपर्ने खण्ड पर्यो र मैले यो कुराबाट नै आफ्नो स्टेटमेन्ट त्यहाँ सुरु गरेँ। तपाईँले यसमा प्रश्न पार्नुपर्छ, कालापानी राजा महेन्द्रले सुनमा साटेको हो कि होइन? यदि सुनमा साटेको हो भने हामी जिद्दी नै गर्दैनौँ, सुनमा साटेको होइन भने यसको कुरा के हो भनिदिनुपर्छ भनेपछि उहाँको पालो आयो। उहाँको पालो आएपछि त यो कुरा मैले भनेकै होइन, यो त नयाँ पत्रिकाले भनेको। त्यसपछि म यो नयाँ पत्रिका भन्ने म पढ्नै पढ्दिनँ, त्यसको सदस्यता लिन म तयार भएको थिएँ। त्यसपछि यसको सदस्यता लिने कन्सेप्ट पनि मैले छोडेँ, सँगसँगै यो पत्रिका पढ्ने कुरा पनि मैले परित्याग गरेँ भनेपछि म छाँगाबाट खसेँ। किनभने मैले धेरै अभिव्यक्तिहरूमा, धेरै लेखनहरूमा, खास गरी नेपालको कूटनीतिक इतिहास भन्ने मेरो एउटा विस्तृत किताब छ, त्यो किताबमा यो कुरा जस्ताको तस्तै उल्लेख गरेर नयाँ पत्रिका दैनिक 2072 साल असार 1 गते भनेर उद्धरणमा लिइआएको थिएँ, जुन कुरा चाहिँ यस्तो रहेछ। हाम्रो चरित्रको म के भन्दैछु भने यसको सार के हो भने हाम्रो चरित्र कस्तो छ, चरित्रले पनि हामीलाई विवादास्पद बनाएको छ। त्यसपछि एउटा अन्तर्वार्ता मैले सुने भैरव रिसालको, अघि पनि यहाँ भैरव रिसालको नाम आएको त। भैरव रिसाललाई सोध्यो पत्रकारले, भैरवजी तपाईँले यो कालापानी क्षेत्रको लिपुलेख क्षेत्रको चाहिँ जनगणना गरेको भन्ने छ, यो के कुरा हो पत्रकारज्यू भनेर अर्को पत्रकारले सोद्धाखेरि त बड्डो के भन्छ, लिपुलेख क्षेत्रमा जनसङ्ख्या थिएन, के को जनगणना, यस्तो भन्छ बड्डो त। छक्क परे म त, यिनीहरू त अनौठा मान्छे रहेछन्। त्यसपछि प्रकरण 3 कहिले आयो भनेदेखि महाकाली सन्धि। महाकाली सन्धिमा मुख्य प्रश्न भनेको चाहिँ कालापानीको सुरु बिन्दु उद्गम बिन्दु कहाँ थियो भन्ने विवाद थियो। त्यसलाई सल्टाएर मात्रै कालापानी महाकाली सन्धिमा वास्तवमा सही गर्नुपर्ने थियो, तर त्यसलाई यथावत राखेर नाटक त गरियो, त्यो हेर्ने नहेर्ने के गर्ने भनेर, तर त्यसलाई यथावत राखेर महाकाली सन्धिमा हस्ताक्षर मात्रै गरिएन। महाकाली सन्धि कसले गरेको, मैले गरेको कि तैँले गरेको भन्नेमा होडबाजी समेत गर्दै अन्तत दलहरूले महाकाली सन्धिमा हस्ताक्षर गरे। यो तेस्रो। त्योभन्दा पहिला टनकपुर प्रकरणको कुरा छ। यो टनकपुर भनेको जुन ब्यारेज हो, यो टनकपुर ब्यारेज भनेको चाहिँ शारदालाई रिप्लेस गर्न पञ्चायतकै पालामा बनेको हो। त्यति बेला टनकपुरको लेफ्ट एफ्लक्स भन्छ, त्यो एफ्लक्सलाई चाहिँ बनाउने क्रममा अलिकति नेपालको भूमि चाहिँ अतिक्रमित हुने स्थिति भएपछि त्यो विवादित बन्यो। अब यो स्थिति यो कस्तो हो त भन्ने विषय रहिरहँदाखेरि जननिर्वाचित प्रथम प्रधानमन्त्री चाहिँ भारतको भ्रमणमा निस्किनुभयो। भारतको भ्रमणमा निस्केपछि यो टनकपुरको विषय आयो। टनकपुरको विषय आएपछि टनकपुरमा हस्ताक्षर गर्नुहुन्छ कि हुँदैन भनेर गिरिजा बाबुले त्यहाँ आफूसँग गएका सायद महान्यायाधिवक्ता पनि हुनुहुन्थ्यो, जलस्रोत सचिव पनि हुनुहुन्थ्यो, ठुल्ठुला अरू अरू हाकिम परराष्ट्र सचिव पनि हुनु नै हुन्थ्यो होला, ठुल्ठुला हाकिमहरू त्यहाँ थिए। यो गर्नु मिल्छ कि मिल्दैन भनेपछि मैले माउन्टेन टेलिभिजनमा तीमध्ये एकजना महान्यायाधिवक्तासँग एउटा साक्षात्कार गरेको थिएँ। उहाँले यो कुरा भन्दाखेरि म छाँगाबाट खसेँ। उहाँले भन्नुभएको कुरा यस्तो छ, पत्रकार भाइहरूले गफ नगरे कति राम्रो हुन्थ्यो, कस्तो अभागी देश छ है यो, त उत्तार्नु परेर गफ गरिरहेको छ तल, अनि कहिले सुध्रिन्छ त यो देश भन्ने रिसाइहाल्छन्। अब यस्तो प्रवृत्ति त जहीँ तहीँ छ हाम्रो, यो कहिले पनि सुध्रिँदैन नि हाम्रो। त्यसपछि मैले चाहिँ महान्यायाधिवक्तासँग सोधेँ के भएको यसमा भनेर। उहाँले त्यो भन्दाखेरि त म स्तब्ध भएँ। गिरिजा बाबुले सोधे अरे यो त आर्टिकल 127 आकर्षित हुन्छ, हामीले हस्ताक्षर गर्नुहुन्छ के त भन्दाखेरि हुन्छ हजुर, यसलाई सन्धि नबनिकन समझदारी भन्नुपर्छ, हुन्छ भनिदिएर सचिवहरूले उकासे होला भने लाटो बुढो घ्वाप्प सही गरिदियो। यस्तो ठुलो ब्लन्डर हो त्यो टनकपुरमा भयो। अब अहिले यहाँ मलाई लाग्छ यहाँ टनकपुरमा पुग्ने त कोही पनि छैन होला। तपाईँ पुग्नु भएको छ? जानु भएको छ नि? टनकपुर पुग्नु भएको छ त होइन?
अलि पहिले
पहिले टनकपुरमा पुगिसकेपछि माथिबाट महाकाली नदी आउँछ। माथिबाट महाकाली नदी आउने क्रममा जब त्यो टनकपुरमा आइपुग्छ, टनकपुरमा आइसकेपछि सबै महाकाली नदी पारी पर्छ, पर्छ पर्दैन? अनि कसरी महाकाली सीमा नदी भयो त? सबै महाकाली पारी पर्छ, त्यसको वारिपट्टि त्यो महाकाली त्यो टनकपुरको आडैमा राजमार्ग जान्छ, यसरी पुरै इन्डियाको राजमार्ग जान्छ त्यहाँबाट।
त्यही भएर अनि गड्डा चौकी
त्यसको यतापट्टि ब्रह्मदेव बन्डी आउँछ, त्यसको यतापट्टि। यो चाहिँ टनकपुरको स्थिति भयो। त्यसपछि 10 किलोमिटर तल शारदा ब्यारेज आउँछ। शारदा ब्यारेजमा पुगिसकेपछि त्यहाँका महेन्द्रनगरका मान्छे के भन्थे भने हामीले देख्दा देख्दै हाम्रो देशको सिमाना ऊ त्यहाँ थियो डाक्टर साहब, यो हामीले देख्दा देख्दै त्यो सिमाना यहाँ आइपुग्यो भन्थे। अनि त्यहाँको सिमाना यहाँ आउँदासम्म आँखा यसो गरेर बस्ने चाहिँ कस्ता हाकिम हुन् त? ठुल्ठुला अहिले किताब लेख्नेहरू तिनीहरू नै छन्।
अहिले नै गड्डा चौकी आइसक्यो यता।
अब यो दोष इन्डियालाई दिने कि हामीले लिने त? त्यसपछि हामी अझ पश्चिमतिर लागिसकेपछि दोधारा चाँदनी आउँछ। यस्ता पनि पत्रकार सम्मेलनमा आउँछ भने के भन्नु हामी? बाहिरै गएर गफ गरे हुन्छ नि त बाबु, त्यही त बाहिरै गएर पढे हुन्छ नि त, त्यत्रो बेइज्जत नगर न यत्रो भन्दा भन्दै। अब यो चेतना छ नेपालीहरूको, अनि कहिले हामी महाकाली बचाउँछौँ त भन्यो रिसाइहाल्छन्। त्यसपछि हामी दोधारा चाँदनीमा पुग्छौँ।
दोधारा चाँदनीमा पुगिसकेपछि फेरि के हुन्छ? सबै महाकाली हाम्रो हुन्छ। दोधारा चाँदनी त्योभन्दा पारी हुन्छ, 100% महाकाली हाम्रो हुन्छ। यही हो महाकालीको पोजिसन, महाकालीको जोग्राफिकल पोजिसन भनेको चाहिँ यही हो। अब यो मलाई लाग्छ म लगायत 99 नेपालीहरूलाई थाहै छैन। म यो पिलर नम्बर 15 हेर्न गएँ हुम्लाको। म पिलर नम्बर 15 हेर्न जाँदाखेरि म पैदल गएँ हुम्लाको। नेपाल सरकारका कर्मचारीहरू पिलर नम्बर 5 र 6 खोज्न हेलिकप्टर चढेर गए। एकै समयमा विवाद आयो, एकै समयमा गए। पिलर नम्बर 5 र 6 नेपाल सरकारले अहिले पनि फेला पारेका छन्। Do you believe? कहाँ छ कहाँ छ? अब एउटा फ्यास गाडिदिए, गाडेको भोलिपल्ट सिमकोटमा आएर बसे, त्यसपछि कोही पनि त्यहाँ फर्केर जाँदै गएन। अब ल भन्नुहोस् त, पिलर नम्बर 15, 16, 5, 6 कसले निर्दिष्ट गरिदिने? पिलर नम्बर 15 को अवस्था के छ? पिलर नम्बर 1 र 2 कहाँ छन्? चिनतर्फका। ठ्याक्कै अवस्था चाहिँ यो हो। अब यो दोष भारतलाई दिने कि चिनलाई दिने कि कुटनयिकलाई दिने कि यो सर्वेयर जनरलहरू नापी विज्ञहरूलाई दिने कि पत्रकारलाई दिने कि सेनालाई दिने कि पुलिसलाई दिने कि त्यहाँका लोकल जनतालाई दिने हो बाटे? यो हो प्रश्न। त्यसकारण यो कुरा गर्ने हो भने सबभन्दा पहिला यो कुरा थाहा पाउनुपर्छ हामीले। पहिला ज्ञान हाल्नुपर्छ टाउकामा, ज्ञानको आधारमा बोल्नुपर्छ। खास गरी जब विदेशीहरूसँग डायलग गरिन्छ भनेदेखि हैसियत लिएर त्यहाँ जानुपर्छ। मैले कतिचोटि भने कमसेकम परराष्ट्र मन्त्री बनाउँदा, अर्थमन्त्री बनाउँदा ज्ञानको आधारमा बनाउन साथी हो, हामीलाई बनाऊ भनेको छैन। तिमीहरूमध्ये पनि त ज्ञान भएको मान्छे एउटा न एउटा त होला नि त। 100 जनामा एउटा मान्छे ज्ञान नभएको होला त एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग हुँदैन। देखिरहेछौँ हामी। त्यसपछि हामी चाहिँ अस्तव्यस्त अवस्थामा पुगेका छौँ। अब म यो विषयमा आउँछु, करिब करिब त्यही नै अन्तिम हुन्छ। अब यस्तो भइसकेपछि 2072 सालको संविधान आयो। 2072 सालको संविधानको अनुसूची 3 मा निशाना छाप भन्ने परेको छ। हाम्रो निशाना छाप हुँदो रहेछ फेरि संविधानमा, त्यो थाहा पनि थिएन, मलाई नै थाहा थिएन। जब भारतले आर्टिकल 370 को कुरा निकाल्यो, आर्टिकल 370 को कुरा निकालेपछि यहाँकाले हाम्रो पनि संविधान संशोधन भन्न थाले। अब छक्क पऱ्यौँ, कहाँबाट यो संविधान संशोधन भन्ने आयो, किन आयो संविधान संशोधन? भरे त के रहेछ भने त्यो निशाना छापमा जुन चुच्चे नक्सा र बुच्चे नक्सा भन्दैनन् आजभोलि, त्यो चुच्चे नक्सालाई त उनीहरूले पहिल्यै छोडेर यो तिनटै क्षेत्रलाई छोडेर उनीहरूले निशाना छाप जारी गरेको रहेछ। अब हामीले सुनेकै छैन यो, मैले पनि सुनेको थिएन यो संविधान संशोधन। संविधान कहाँबाट आयो, संविधान संशोधन हुने के हो भन्ने कुरा गर्दाखेरि पो त भरे त्यो चुच्चे नक्सालाई यता पारेर ल्याएर चाहिँ संविधान संशोधन भनेको त त्यो रहेछ। अघि कसले एकजनाले भन्नुभएको छ यो 601 जनाले फटाइ गरेको हो भनेर। अब ती 600 जना मध्येको एउटा यहाँ आउँछ र कम्मर मर्काई मर्काइकन सबभन्दा ठुलो राष्ट्रवादी कुरा गर्छ, हामी ताली बजाउँछौँ। अब गरेको त उसले हो नि त यो, हामी त निर्दोष छौँ, हामीले यसमा केही पनि गरेका छैन। जानेको ज्ञान जनसमक्ष राखिदिएका छौँ, कमसेकम फटाइ चाहिँ केही पनि गरेका छैनौँ। नजानिकन केही गल्ती भयो भने भयो, जानी जानिकन देश र जनताको विरुद्धमा केही पनि गरेका छैन नेपाली जनताले। अब त्यसपछि यो कुरालाई लिएर चाहिँ एउटा प्रतिनिधिमण्डल नयाँ दिल्ली पुगेछ। नयाँ दिल्ली पुगिसकेपछि एस जयशङ्करले हिन्दीमा भने अरे यो बारेमा कुरा हुँदा, आप लोगों ने तो इससे पहले ही संविधान संशोधन करके काला पानी लिपुलेख अपना बना ही चुका है, अब हम लोगों से बात करके क्या कीजिएगा भन्थ्यो अरे उसले। क्या बात करना है, क्या बात करेंगे भनेपछि यिनीहरू त बिचरा अब छोरीलाई ती स्कलरसिप दिलाएको होला, छोरालाई ती स्कलरसिप दिलाएको होला, भोलि राजदूत भएर ती जानुपर्ने होला, यिनीहरूबाट केही हुन्छ त? गाँठी कुरा यही हो। जराकजुरुक उठे, त्यसपछि यहाँबाट नोट पढाउन थाले, डिप्लोमेटिक नोट। अघि पनि मैले भने दुईटामा प्रतिक्रिया आयो, बाँकी छवटामा उनीहरूले सुनेको नसुने गरे। चिनले के भनिदियो भनेदेखि यो तिमीहरूको कुरा हो, तिमीहरू दुईजनाले जे सेटल गर्छौ हामीलाई मन्जुर छ। यो प्रक्रिया चलिराखेको थियो। अब अहिले विश्व व्यवस्था बदल्यो, खास गरी डोनाल्ड ट्रम्पको जुन ट्रेड वारले गर्दा, टेरिफ पोलिसीले गर्दाखेरि रसिया, चीन, अमेरिका एक ठाउँमा आए। योभन्दा अगाडि हाम्रो केपी ओलीले पटक पटक चीनको भ्रमण, चीनको कुरा इत्यादि गरेर बीआरआईमा सम्झौता गरिसकेको स्थिति थियो। यति लामो समय गुज्रियो तर बीआरआई कहिले पनि एक्सनमा आएन। उनीहरूको प्रडक्ट बढी छ, उनीहरूलाई ठुलो मार्केट चाहिन्छ, त्यसपछि त्यसलाई मध्यनजर गरेर उनीहरूले यो बाटो खोले। हामीले बीआरआई कि त बीआरआई नगर्नु पर्थ्यो, बीआरआई गरिसकेपछि बीआरआई अनुसारको आचरण हामीले गर्ने प्रयास गरेको भए चीनलाई पनि अलिकति विश्वास हुन्थ्यो। मलाई लाग्छ त्यसपछि यो परिस्थिति उत्पन्न हुने थिएन। विश्वको बदलँदो परिस्थितिको सन्दर्भमा चीन र भारतले, किनभने अब रसिया, चाइना, इन्डिया, अरू पनि मुलुकहरू छन्, अब 28 मुलुक त त्यहाँ हामीले देखि नै हाल्यौँ। अब हाम्रो नेपालको पनि कुरा भइराखेको छ, त्यहाँ हस्ताक्षर गरेर यसै कन्फ्युजन सुरु हुन्छ। अहिलेकै कुरा भन्दाखेरि पनि जस्तो हाम्रो विजयले अघि त्यहाँ भन्नुभयो, त्यहाँ के भएको छ के भएको छैन म भन्न सक्दिनँ, उहाँले भन्नुभयो। हामीलाई त सूचना चाहियो नि त, ज्ञान चाहियो, आधार चाहियो, के आधारमा बोलेको भन्यो भने त भन्नु पऱ्यो नि त। अघि मैले नयाँ पत्रिकाको कुरा गरेँ, 72 असार 1 गते, 72 असार 1 गते नेपालले सुनसँग कालापानी साटिसकेको भनेर 5 ठाउँमा मैले नै उद्धृत गरेँ। मेरो आधार नयाँ पत्रिका थियो। अब नयाँ पत्रिका त त्यस्तो रहेछ फेरि, हेर्नु त मिसलिड। अब त्यही पढ्यो तलकोले भनेदेखि त त्यही भन्ने भयो, ए कालापानी त सुनमा बेचिसकेको रहेछ, हामीले कराउने कुरा त मूर्खतापूर्ण पो रहेछ, यही लाग्यो नि त। यो खालको अभ्यास। अब योचोटि सेक्युरिटी जुन सम्बन्धी अन्डरस्ट्यान्डिङ छ, त्यो अन्डरस्ट्यान्डिङमा नेपालले ल्याप्चे ठोकेको भन्ने छ योचोटि। अब यहाँ आउँदाखेरि के भनिएको छ, छैन भनेको छ। के हो त कुरा त्यसो भने? यसरी कन्फ्युजन हुन्छ हाम्रो। अब यही कुरा 5 वर्षपछि गएर केपी ओलीले चिनमा गएका बेला नेपाल बेच्यो भन्ने हुन्छ, फेरि यही कुरा हुन्छ। त्यसो भएको हुनाले मैले भने डेमोक्रेसीमा ट्रान्सपरेन्सी भन्ने कुरा अनिवार्य हुन्छ, योग्यताक्रम भन्ने कुरा अनिवार्य हुन्छ, रिवार्ड र पनिसमेन्टको कुरा पनि अनिवार्य हुन्छ। राम्रो काम गर्नेलाई थम्सअप भाइ भन्यो भने मात्रै कर्तालाई पनि प्रसन्नता हुन्छ, ऊ अगाडि बढ्न सक्छ। जहीँ पनि विवादास्पद कुरा गर्यो, गाली मात्रै गर्यो, टोकस्यो मात्रै भने त ऊ अलिकति हौसिँदैन, उसलाई हौसला मिल्दैन, के गरिरहने यस्तै त रहेछ नि भन्ने हुन्छ, ऊ पनि हतोत्साहित हुन्छ, चिजबिज चाहिँ पछाडि पर्दै जान्छ। त्यसो भएको हुनाले समग्रमा यो कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा अब स्थानीयमा गयो भने तपाईँहरू काठमाडौँमा उफ्रिनुहुन्छ, त्यसको असर हामीलाई यहाँ पर्छ भन्छन्। मैले एउटा यो हेर्ने मान्छे कि देख्ने मान्छे भन्ने छ नि, एउटा बिबिसीवालाले चलाउने के कार्यक्रम हो त्यो हेर्ने कथा भन्नेमा त्यही गुन्जीको जो बासिन्दा थियो त्यो बासिन्दाको प्रतिक्रिया मैले सुनिरहेको थिएँ। उनले के भनिरहेको थिए भने 500 वर्ष अगाडिदेखि चाइनासँग हाम्रो यो बाटो सुचारू हो भनिरहेको छु। 500 भनेको त नेपाल एकीकरण भएको 250 वर्ष भयो, तर यो बाटो थियो 500 वर्षदेखिको, यस्तो परम्परागत बाटो थियो हाम्रो। र उनले के भन्यो भने तपाईँहरू काठमाडौँमा यसलाई लिएर हल्ला नगरिदिनुहोस्, तपाईँहरू काठमाडौँमा उफ्रिनुहुन्छ, यसको असर हामीलाई पर्छ, किनभने एका यो केरा लिन पनि पारी जानुपर्छ, चामल किन्न पनि पारी जानुपर्छ, अवसर इत्यादिको कुरा गर्नु भने तपाईँहरूले हामीलाई एउटा जवानको पद पनि दिनुहुन्न। यहाँ लोकलले हाम्रो एसएसपीसम्म भइसकेको छ, यो प्रक्रिया अगाडि बढ्यो भने यहाँको बासिन्दा भोलि भारतीय प्रहरीको आइजी हुनेवाला छ। त्यसकारण हजुर यो तकलिफ हामीलाई नदिनुहोस्, हामीलाई यसरी नै जीवनयापन गर्न दिनुहोस्। स्थानीय मान्छे यस्तो भन्छन्। सुस्ता म भ्रमण गर्न गएँ, तपाईँहरूको चाहिँ के हो त मुख्य समस्या भन्दा उनीहरूले दुईटा कुरा भने, एउटा नागरिकताको समस्या, अर्को सुरक्षाको समस्या।
त्यति बेला राजाको शासन थियो। मैले एउटा प्रक्रिया मिलाएर राजदरबार भए ठाउँमा नै यो दुईटा कुरा गरिदिनु पर्यो भन्ने एउटा बिन्ती पत्र पार्न लगाएँ सुस्ताको। त्यसपछि त्यहाँ सशस्त्रको क्याम्प बस्न थालेको थियो, अहिले छ कि छैन मलाई थाहा छैन। त्योभन्दा पहिला हटाइएको थियो तर हटाइएको थियो। त्यसपछि नागरिकता, मैले भने तिनजना मान्छेले यो नेपालको नागरिक हो भनेपछि नेपालभरि कहीँ पनि नागरिकता पाइन्छ भने सुस्ताका जनतालाई किन नागरिकता नदिने? यदि सुस्ताका जनताले नागरिकता नपाउने हो भने त त्यो क्षेत्र कसरी हाम्रो हुन्छ त? फेरि सुस्ता हाम्रो हो भने त्यहाँका बासिन्दाले पनि नागरिकता पाउनुपर्छ भन्ने कुरा उठाइयो। त्यसपछि यस्तै भयो, सबै खुट्टा तान्ने, सबै खोचे थाप्ने। अघि अदालतको कुरा गऱ्यो भने मानहानि हुन्छ साथीहरूले भन्नुभयो। हिजो मैले फणिन्द्र नेपालको एउटा अन्तर्वार्ता सुनेको थिएँ, उहाँले के भन्नुहुन्थ्यो भने यस सम्बन्धी अदालती विषय लिएर फिरात पत्र लिएर म सर्वोच्चमा गएँ, रजिस्ट्रारलाई त्यो चिठी बुझाउन खोजेको, भारत रिसाउँछ, के कुरा लिएर आउनुभएको तपाईँ, भारत रिसाउने कुरा गर्ने भनेर मलाई हकारेर पठाए भन्नुहुन्छ। अब मलाई फिरात पत्र हालेर म न्याय गर्न सक्दिनँ। हाम्रो जुन क्रोनोलोजिकल मैले भने यस्तो अवस्था छ, स्थानीय मानिसहरू यसो भन्छन्, हामीलाई यो सबै सूचना छँदै छैन। अनि सुस्ता कसले बचाइदिने, कालापानी, लिपुलेक, लिम्पियाधुरा कसले फिर्ता ल्याउने साथी हो? यो ल्याउने जवानको छ कसैसँग यस्तो फिर्ता ल्याउने कुनै बुटी, कुनै दबाई छ, कुनै औषधि छ? हामी निरन्तर बसौँ, विचार विमर्श गरौँ। अहिले साथीहरू के भन्छन् भने यो पनि मलाई लाग्छ यो मिसलिड गर्ने नै कुरा हो। यसको तथ्य के छ, यसको तथ्याङ्क के छ, यसको नक्सा चाहिन्छ, प्रमाण चाहिन्छ, के के चाहिन्छ भन्छन्। त्यो होइन कुरा। त्यो भनेर के फेरि मुद्दामा जाने, फेरि प्रमाणित गर्ने प्रक्रियामा जाने, त्यो होइन। यो अलरेडी हाम्रो भूमि हो, यसमा अतिक्रमण भएको छ, विदेशी सेना जबरजस्ती बसेको छ। यस्तो अन्त पनि छ, जस्तो भारतको अरुणाञ्चल, सबै अरुणाञ्चल चाइनाको दावा छ, तर उनीहरू हुँदाहुँदै पनि मैत्री भावमा आउँदैछन् योचोटि। अन्यत्र पनि छ, भियतनाममा पनि छ, चाइना भियतनामको बिचमा पनि छ, कन्ट्रोल लाइन पाकिस्तान र इन्डियाको बिचमा पनि छ, काश्मीरमा। भर्खरै तपाईँले सुन्नुभयो थाइल्यान्ड र कम्बोडियासँग त युद्ध नै हुने कुरा भयो, हानाहान नै भयो। यो त भइरहेको हुन्छ। तर जुन सरकारमा हाम्रा राजनीतिक दलहरू पुगेका हुन्छन्, उनीहरूले नित्य यस्तो कुरामा स्वयंलाई सचेत राख्ने, एजेन्डाहरूमा यो विषय पार्ने र यो चिज नेपालको पक्षमा हुने गरी निर्णयहरू गर्ने गराउने, यो त प्रक्रिया हो नि त। जुन बेला यो बिन्दु हुन्छ त्यो बेला हात उठाउने, अनि जब अरूले यसलाई लिएर अनेक निर्णयहरू गर्छन्, भ्रमको कुरा हुन्छ, आदान प्रदानका कुराहरू हुन्छन्, अनि जुलुक्क लिपुलेक भन्ने, कालापानी भन्ने, सुस्ता भन्ने, भारत भन्ने, चाइना भन्ने, त्यसबाट हुन्छ त। त्यस कारणले म एउटा सिनारी मात्रै राख्न सक्छु। यसलाई लिएर यो नक्सा कहाँ छ? 1856को, 1857को नापी विभाग, बुद्धिनारायणको किताब, द्वारिकानाथ ढुङ्गेल, त्यसबाट हुँदैन, त्यो प्रक्रिया होइन। यो अझ हामीलाई मिसलिड गर्ने कुरा हो। यसमा हामीले चाहिँ लागिमेली गर्नुभन्दा ठ्याक्कै हामीले उभिनुपर्छ कहाँ भने यो क्षेत्र हाम्रो हो, भारतले एकतर्फी रूपमा यहाँ सेना राखेको छ, उसले यहाँबाट फिर्ता जानुपर्छ। यसमा कुनै जाँच पडताल, नक्सा, तथ्य तथ्याङ्क चाहिन्छ भने त सीमा प्रतिरोध समिति भन्ने एउटा हामीले नै गठन गरेका थियौँ 55-58 सालतिर। त्यसको प्रमुख हाम्रो पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, बुद्धिनारायण श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यसमा, श्याम श्रेष्ठ त्यसको मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो। 35 जना जति त्यो नागरिक तहबाट गरेको पुरै हामीले खोजबिन गरेर हामीले एउटा डकुमेन्ट नै तयार पारेका थियौँ। मेरो कूटनीतिक इतिहासको परिशिष्टमा त्यसलाई मैले जस्ताको तस्तै राखी पनि दिएको छु, पढे पनि हुन्छ। हल्ला मात्रै गरेर कहाँ जिन्दगी चल्छ गाँठे, अलिकति पढ्नु पनि त पऱ्यो, टाउकोमा ज्ञान पनि हाल्नु पऱ्यो, कराएर मात्रै केही कुरा हुन्छ। तर त्यो पद्धति हामीसँग छैन, किनभने यहाँ पढ्नै पर्दैन। 7 क्लास पढेको अर्थमन्त्री हुन्छ, मेन पारको दलाल राजदूत हुन्छ, अनि हामी यहाँ केही पनि भएन भनेर छाती पिट्छौँ, हुन्छ? यो बाटो नै नहुने छ। यो बाटोलाई हुनेतिर ल्याउनु पर्यो, अहिलेको दायित्व त्यो हो। त्यसो भएको हुनाले जस्तो राजा महेन्द्र के के भन्ने कुरा आउँछ नि, विश्वमोहन थापा अघि पनि कुरा आयो गृहमन्त्री, त्योभन्दा पहिला ऋषिकेश शाहको कुरा थियो परराष्ट्र मन्त्री। यो घटना भइसकेपछि राजा महेन्द्रलाई मैले बिन्ती चढाएँ, सरकार यस्तो भयो, विदेशी सेना आयो, के गर्ने भन्ने कुरा आउँदा अब इन्डिया बढी रिसाउँछ, भइगयो ऋषिकेश छोडिदेऊ भन्नुभयो, त्यतिकै रह्यो भन्नुभयो ऋषिकेशले। एउटा कार्यक्रममा म र कृष्णनिधि विष्ट वक्ता थियौँ यही अद्वैत मार्गमा। बुद्धिनारायण श्रेष्ठ पनि त्यहाँ वक्ता हुनुहुन्थ्यो कि श्रोता हुनुहुन्थ्यो मैले अहिले बिर्सेँ, तर हुनुहुन्थ्यो उहाँ पनि। कृष्णनिधि विष्टले के भन्नुभयो, यी कर्मचारीहरूको फटाइले गर्दा यो सबै भएको, हामीलाई सूचना नै भएन। यदि मलाई सूचना भएको भए 17वटा हटाएँ भने यो एउटा हटाउन मलाई के थियो, यसलाई पनि हटाइदिन्थे, यी भ्रष्ट कर्मचारीले गर्दा यस्तो भयो भन्नु। देशको प्रधानमन्त्री यस्तो भन्छ, कर्मचारीले 6 भन्दा 6 अरे, कर्मचारीले केही पनि भनेन भने केही पनि हुँदैन। यस्तो त प्रधानमन्त्री भयो हाम्रो देशको। अब यो देशको रक्षा कसले गरिदिनु ल भन्नु त? म अस्ति भने पिलर नम्बर 15 हेर्न हुम्ला जाँदाखेरि सिमकोटबाट 15 किलोमिटर उत्तर लागेपछि नेपाल सरकारको उपस्थिति भन्ने एक ठाउँमा पनि थिएन। ल, सुनसान जङ्गल पनि छैन, त्यो त ठुटा यत्र यत्र हुँदा रहेछन्, गाई गोठहरू खात्रा कुत्रो गोठालाहरू यसो त्यो गोठहरू बनेका यस्ता उस्ता हुँदा रहेछन्। गर्दै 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 माथि लिमी भ्यालीमा पुग्यो। लिमी भ्यालीमा पुगेपछि अझ माथि 4800 फिटमा उक्लिनु पर्दो रहेछ। पिलरकोलाई लक्ष्य गरेर म अगाडि बढेँ। लेक लाग्छ भन्ने मलाई थाहा पनि थिएन, म किनभने कञ्चनजङ्घाको फेदीमा जन्मिएको, यस्तो जाबो लेक के होला मैले त्यो सुनेकै थिएन। भरे त भ्वाक्कै लडिहालेँ म। अब हतनपत्तै एउटा मान्छे थियो त्यहाँ, टुरिस्ट गाइड जस्तो लाग्छ, अलि कुरा बुझ्ने जस्तो लाग्छ, भमिट गर्न थालेपछि खतरा भयो भन्ने कुरा उसले बुझेछ। हतनपत्त मलाई रेस्क्यु गरेर तल झारेको हुनाले तपाईँहरूसँग बोल्नसम्म सम्भव भएको छ, नत्र भने म ती शहीद भइसक्थेँ। यस्तै एउटा टाँस्नुहुन्थ्यो, टाँस्नुहुन्थ्यो कि टाँस्नुहुन्थ्यो उहाँहरूले पनि, आफ्नो पार्टीको हुन्छ शहीद पनि। यो छ नि त संस्कार हाम्रो। म परमधाम भइसक्थेँ, कथाको अन्त्य हुन्थ्यो, यति पनि भन्न पाइँदैन थियो। त्यस कारणले अवस्था यो हो साथी हो, हामीले गम्भीर हुनुपर्नेछ, हामीले ज्ञान लिनुपर्नेछ, हामीले सूचना लिनुपर्नेछ। मुख्य कुरा हाम्रा नेताहरूलाई चिन्नुपर्नेछ। उनीहरूको कारणले हाम्रो देश आज यहाँ छ। हाम्रो मुलुक चाहिँ परनिर्भर छ। एउटा सानो ग्लासदेखि लिएर त्यो प्लास्टिकको बोतल पनि, मलाई लाग्छ यो पानी पनि उतैबाट आएको होला। मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ। जस्तो हप्काउन खोज्यो नि त ट्रम्पले इन्डियालाई, उसले के भन्यो भने तिमी इरान र रसियाबाट तेल किन्यौ भने म 30% लगाइदिन्छु भन्यो, त 50% लगाइदियो तर म यही गर्छु भन्थ्यो मोदीले। नेता त यस्तो पो हुनुपर्छ त गाँठे। ल मलाई लाग्छ उसले गरेको गरे हुन्छ अब, किनभने इन्डियासँग त्यो क्यापेसिटी छ र उसले तथ्याङ्कबाट भन्थ्यो। डबल स्ट्यान्डर्ड भयो डोनाल्ड ट्रम्पको। युरोपले 23% तेल किन्छ रसियाबाट, हामी 15% मात्रै किन्छौँ। तिमीले यस्तो, उहाँ चाहिँ न्याटो पाल्ने अनि मलाई चाहिँ तिमीले पेल्ने, यो हुँदैन भन्थ्यो। फलस्वरूप नयाँ अहिले अर्डर बन्दैछ, जुन कुरा मैले अघि पनि उल्लेख गरेँ। हामी पनि केही कुरा गर्ने भने मुलुकलाई आत्मनिर्भर बनाऊ। म आफ्नो खुट्टामा उभिएँ भने मात्रै मलाई कसैले हेप्न सक्दैन। मैले पनि अहिले राजदूत हुने, भिसी हुने चक्कर काटेँ भने म यति पनि बोल्न सक्दिनँ। म यति बोल्न सक्ने किन भएको छु भने तिमीले दिने एउटा भिसी र राजदूत होइन, यो जीवनमा मलाई यो दुईवटा कुरा कहिले पनि चाहिएन भन्ने मैले पब्लिकली। 10 वर्ष त मलाई यो भिसीको लागि बोल्दैछ भने त यिनै कमाइयाहरू। तर मैले भनेको छु होइन, मैले देश र जनताको लागि हो। मैले देश र जनताको लागि केही गरेको छैन भने पनि बेमानी चाहिँ गरेको छैन, it's my claim. यही भावनाबाट हामी जम्मै जानु पर्यो। मेरो विचार सुनिदिनु भयो, मौका दिइदिनु भयो, सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विश्राम लिन्छु।
अहिले सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गरेको छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
अब यत्रो सामाजिक सञ्जालसँग आधारित साथीहरू यहाँ हुनुहुन्छ। हाम्रो भाग्य, भविष्य, अवसर जम्मै सामाजिक सञ्जालमा छ। अब हाम्रो देशको सरकार चाहिँ यही बन्द गर्ने भन्छ। कस्तो सरकार मुनि हामीहरू छौँ होला, विचार गर्नु न। ए भनौँ न, यो कोही टिभी हो त? यो सबै सामाजिक सञ्जाल हो। यसबाट चाहिँ उत्तेजित भएर सरकारले यसलाई रोक्न खोजेको अरू केही पनि होइन। यसमा मेरो भनाइ यही छ, हामी अन्तिमसम्म लड्छौँ, यो बन्द हुँदैन, भयो भने पनि हामी यसलाई खोल्छौँ।
सर एउटा प्रश्न, सर एउटा प्रश्न गर्छु, जस्तो लिपुलेख लिम्बिया धुराकै विषयमा प्रश्न गर्छु मैले। जस्तो।
कुरा गर्दाखेरि उहाँका आत्मवृत्तान्तमा पनि धेरै ठाउँमा लेखेको छ त्यहाँको विषयमा। उहाँ जति बेला चाहिँ तथ्याङ्क विभागमा हुँदाखेरि उहाँ गएको पनि हामीले पढेका छौँ, सुनेका पनि छौँ। उहाँका इन्टरभ्यू 2081 सालको कान्तिपुर इन्टरभ्यूमा उहाँले भनेको पनि छ, गएर म त्यहाँ गणक भएर गएर तपाईँको चाहिँ मैले गणना गरेको छु त्यहाँको मान्छेहरूको भनेर भनेको छ। भनेपछि यस्ता आधारहरू यदि उहाँले छैन भन्नुभयो भने त्यहाँ नैतिकता जोडिँदैन उहाँको विषयमा यो के हो?
अब जो मान्छे दिवंगत हुन्छ उसको बारेमा कुरा गर्नु राम्रो हुँदैन भन्ने मान्यता छ। उहाँको अन्तर्वार्ता मैले आफै सुनेको, त्यसमा आफ्नै कानले सुनेको मैले, उहाँले यही कुरा भन्नुभएको छ। होइन, उहाँको मात्रै कुरा होइन, धेरै जस्तो अघि गिरिजा बाबुको भ्रमणको कुरा गरेँ नि, मेरो त्यो अन्तर्वार्ता माउन्टेन टेलिभिजनको अहिले पनि त्यो बसिरहेछ। कर्मचारी यो हुँदैन भने चाहिँ गिरिजा बाबुले बिचरा कोइरालाको छोरो हो नि गाँठे, जे भए पनि गति कहाँ छोड्न सक्छ, अहिले ठुलो मान्छेले छोड्न सक्दैन नि। यो कस्तो हो सचिवजी भन्यो, हजुर मिल्छ यो त भन्थ्यो। अब जलस्रोत सचिवले नै भनेपछि त हुन्छ होला भन्ने भयो, ठोकिदिए भन्थ्यो बुढाले। यहाँ आएपछि त अब हामी जम्मै करायौँ, यो अन्डरस्ट्यान्डिङ होइन, यो ट्रिटी हो भन्ने भयो। अदालतमा गयो, विश्वनाथले यो ट्रिटी नै हो, अन्डरस्ट्यान्डिङ होइन भनिदिनु भयो, कथाको अन्त्य भइगयो। अब यही छ हाम्रो आनी बानी।
अनि जसरी हामी नेपालीहरूको वा नेपालका शासकहरूको भनौँ न, चाइना रिसायो भने इन्डियासँग नजिक हुने, त्यसको नजिक हुने, इन्डिया रिसायो भने चाइनाको नजिक हुने प्रचलन थियो यहाँभन्दा अगाडि। तर अहिले पछिल्लो समय ठुला देशहरू चाइना र इन्डियाको एउटा चाहिँ मिलेमतोमा लिबिया लिम्पियाधुरामा चाहिँ जुन व्यापारिक सम्झौता भयो, त्यो विषयमा चाइना पनि प्रष्ट रूपमा बोलेको अवस्था छैन। अब नेपाल एक्लिएको यो दुईटा बिचबाट।
अब एक्लिएको होइन, मलाई त उसले हेपेको जस्तो लाग्छ, किनभने हाम्रो राजदूत हुन्छ त्यहाँ, राजदूत हुन्छ नि त। ल हेर्नु त के लायकतको मान्छे राजदूत छ त्यहाँ, हेर्नु त। अब परराष्ट्र मन्त्री भएको भोलिपल्ट राजदूत भएर जान्छ। राजदूत भनेको मन्त्रीभन्दा 3 तह मुनिको पद हो। यस्ताको के मोरल इन्टिग्रिटी हुन्छ? मोरल इन्टिग्रिटी चाहिन्छ नि त, त्यो मोरल इन्टिग्रिटी नै छैन हाम्रो। अब अहिले देखिहाल्नु परराष्ट्र मन्त्रीको भन्यो भने यी झगडा हुन्छ होला, देखिरहन्छ कस्तो मान्छेलाई उनीहरूले परराष्ट्र मन्त्री बनाउँछन्, किन बनाउँछन्, त्यहाँबाट तपाईँ के आशा गर्नुहुन्छ ल भन्नु त, सम्भवै छैन। त्यसपछि कुरो बिग्रिँदै बिग्रिँदै हाम्रो कुरा त्यहाँ राख्न सक्ने मान्छे नै कोही हुँदैन। कोही गयो भने अस्ति देख्नु भएन, प्रधानमन्त्री बोलिरहेछ, मन्त्री भन्ने लठुवा पछाडिबाट भिडियो खिचिरहेछ यसरी, त्यस्तो पनि हुन्छ। प्रोटोकल पनि बुझ्दैनन् उनीहरू, किनभने हिँड्दै गरेको लठुवालाई त मन्त्री भइस् भनिदिन्छ, त राजदूत भइस् भनिदिन्छ, त्यसरी पनि भइन्छ। पुरै मेहनत गर्नुपर्छ, सिद्ध गर्नुपर्छ देशवासीले, यो हाम्रो मन्त्री, यो हाम्रो राजदूत, यो हाम्रो कमान्डर इन चिफ, देशवासीले ओन गर्नु पर्यो नि, अनि पो उसले चाहिँ त्यो भूमिका खेल्न सक्छ। अब जागिरे जाबोबाट के आशा गर्नुहुन्छ? त्यसपछि हाम्रो कुरा बिग्रेको छ। धन्यवाद।
लिपुलेख लिम्पियाधुराको जुन विवाद छ त्यसको उहाँले गरेको पहलको सार्वजनिक गर्ने कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथि मेरो गुरु प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, साथीहरू भ्रमणजी, हाम्रो अर्को सुरेन्द्र सर, अरू विभिन्न जिल्लाबाट यो देशभक्त नागरिक मञ्चमा आबद्ध रहनु भएर यहाँ आउनुभएका अतिथि महानुभावहरू र पत्रकार साथीहरू, यो ब्यानर हेरिसकेपछि मैले उहाँहरूले लिम्पियाधुरा र लिपुलेखको कुरा गर्नुभएको छ। कालापानी ब्यानरमा लेखिएको छैन, त्यो कालापानी पनि थप्नुपर्छ जस्तो मलाई लागेको छ। किनभने हामीले क्याम्पसमा पढाउँदाखेरि यो महाकाली सन्धिको बारेमा प्याकेजमै पढाउनुपर्छ, कोर्समै छ यो। अब यो कुरा गर्दाखेरि कालापानीको कुरा नगरी हुँदैन। सबैभन्दा अन्तिममा क्याप्चर भएको कालापानी हो। लिम्पियाधुरा, लिपुलेख त्यस पछाडि क्याप्चर भएको कालापानी हो। त्यो पनि कालापानी क्याप्चर भएको कुरा कथा अघि यहाँ उठ्यो अलिकति, त्यहाँबाट सुरु गर्नुपर्छ। किनभनेदेखि मैले के भन्ने गरेको छु भनेदेखि पुन्टे र बयर भन्ने एउटा कथा मैले पढेको थिएँ। त्यो पुन्टेले एकैचोटि सबै तान्न खोज्दाखेरि बयर ननिक्लेर एउटा बौद्धिक वर्गले एउटा एउटा गरेर तान न नि आउँछ भनेपछि आएको थियो। हाम्रो प्रधानमन्त्रीजी जब चाइना जानुभयो, आउनुभयो, तपाईँ सुन्नुभएको छ। मैले के भने उहाँ पनि अब चक्रव्यूहमा फस्नुभयो। योभन्दा अगाडि राजा महेन्द्र चक्रव्यूहमा फस्नुभयो, जुन यसको बारेमा उहाँले नोट लेख्नुभएको छ, कुरा गर्नुभएको थियो। त्यस पछाडि सुशील कोइराला पनि हो जसले पठाउनु भएको थियो नोट, त्यतिखेर उहाँ पनि चक्रव्यूहमा फस्नुभयो। अब यदि केपी ओलीज्यूले साँच्चीकै चाइनामा बोलेकै हो भने, है फेरि म बोलेको हो भन्ने कुरामा मलाई विश्वास छैन, उहाँले बोल्न लगाउनु भएको हो परराष्ट्र सचिवलाई अथवा त्यहाँको नेपालको राजदूतलाई अथवा यहाँ परराष्ट्र मन्त्रालय विज्ञप्ति तिनवटा हामीले पढ्यौँ सुन्यौँ, तर केपी ओलीले आफ्नै मुखले बोलेको चाइनामा हामीले सुनेका छैनौँ। त्यो किन त्यसो गर्नुभयो अथवा त्यो किन आएन बाहिर, तपाईँ मिडियाका साथीहरूलाई थाहा होला, किन हामीले हेर्ने भनेको हजुरहरूबाटै हो, तपाईँहरूले तर त्यो उहाँको बोली ल्याउनु भएको छैन। अब त्यो कहिले आउला, इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्ने साथीहरूले ल्याउनु होला। तर म के भन्छु भने केपी ओलीजी चाइना जानुभयो, तर उहाँको प्रेस विज्ञप्ति जुन आयो, उहाँका दाहिने देब्रे हातहरूले निकालेको प्रेस विज्ञप्ति हेर्दाखेरि त्यो कहाँको कुरा गरिएको छ भनेदेखि 1816को सुगौली सन्धिदेखि हाम्रो हो भनेर भनेको छ। सुगौली सन्धिदेखि छु मतलब चाइनालाई मतलबै छैन, चाइनालाई मतलब भएको विषयदेखि उठान गर्नुपर्छ। जहाँ विषयवस्तु हो त्यहीँबाट सुरुवात गर्नुपर्थ्यो, त्यो गर्नु भएन केपी ओलीजीले। त्यो मैले के भन्छु, हामीले प्रदीप गिरीजीले कुनै सांसद भएर भन्नुभएको संसदमा के भन्नुभएको थियो भनेदेखि तेरो आमालाई तिम्रो आमालाई तिम्रो आमा हो भनेर सोध्नु जस्तै हो यो लिपुलेक लिम्पियाधुरा तिम्रो हो भनेर सोध्नु भनेको, आमालाई तिम्रो आमा भनेर सोध्नु कति दुःख लाग्छ हामीलाई, त्यस्तै हो। तर कुटनीतिमा के हुन्छ भनेदेखि स्यालको शिकार गर्न जाँदा बाघको हतियार पनि बोकेर जानुपर्छ। यो कुरा बाघको हतियार नेपाल सरकारले तयार गरेको छैन भनेर प्रदीप गिरीले बोल्नुभएको संसदमा। म के भन्छु थाहा छ, यसपालि केपी ओली चाइना जाँदाखेरि स्याल मार्ने शिकार गर्न जाँदाखेरि बाघ मार्ने हतियार बोकेर जानुपर्नेमा उहाँले स्यालको शिकार गर्ने हतियार पनि बोकेर जानु भएन। जे भने पनि चुट्किला भनेपछि नेपालमा भइहाल्छ, लेख तपाईँहरूले न्युज बनाइदिइहाल्नुहुन्छ, त्यति भएपछि उसलाई पुगिहाल्यो। 5 वर्ष पछाडि कसरी फेरि एमालेलाई सत्तामा लाने मात्रै उहाँको रणनीति, त्यो फर्काउने रणनीति उहाँको होइन भन्ने कुरा यसपालिको उहाँको गतिविधिले देखिएको छ। अब कुरा आयो, म अस्ति बसेर लेखेँ हाम्रो कालापानी हामीबाट फुत्किने कारणहरू भनेर 51वटा कारणहरू मैले लेखेँ। हेर्नुहोस् सुरेन सरलाई अघि मैले भने पनि सर सोचेँ, 2 घन्टा लाग्यो मात्र लेख्नलाई, भनेपछि मेरो दिमागमा कति कुरा खेलिरहेको रहेछ। हाम्रो फुत्किने किन फुत्काउने को हो त भन्दाखेरि राजा महेन्द्रदेखि अहिलेको केपी ओलीसम्म सबै हुन् फुत्काउने। फेरि यो कुरा विचार गर्नु, फेरि राजालाई चाहिँ होइन भनेर नभन्नु होला, यसको प्रमाणहरू हामीहरूसँग छ। अब यहाँ धेरै कुरा गर्न सकिँदैन, तर कुरा के आयो भनेदेखि हामीले अन्तिममा खाएका उनीहरूले कालापानी 4 महिनाको लागि दिएको थियो, हाम्रो सुरक्षा निकाय बस्न दिनु पर्यो भनेर। त्यतिखेरको गृहमन्त्री भएका विश्वमोहन थापाले टिभीमा इन्टरभ्यू दिइरहनु भएको छ, 4 महिनाको लागि दिएको, त्यही पनि राजा महेन्द्रले राजदूतलाई यसो पत्राचार गरेर 4 महिनालाई देऊ न भनेको आधारमा दिएको। अरू 18वटा सैनिक क्याम्पहरू भारतको फिर्ता गर्न सक्ने नेपाल सरकारले त्यो किन सकेन त? त्यहीँबाट प्रश्न उठेर हामी त्यहीँबाट खोजी गर्नुपर्छ। हामीले एकाडेमिक मानिसले भन्दाखेरि दुवैतर्फको कुरा हेर्नुपर्छ। र तपाईँहरूलाई थाहा छ 1816मा सुगौली सन्धि भयो, त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको। तर 1857को सिपाही विद्रोह पछाडि भारतमा ब्रिटिसले डाइरेक्ट आफै शासन सुरु गर्न थाल्यो। ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट शासन सत्ता खोसेको हो। त्यस पछाडि उसले कुमाउँ गढवालतिरको नक्साङ्कन गर्नको लागि ब्रिटिसबाट एउटा विज्ञ बोलाएर 2 वर्ष लगाएर त्यहाँ नक्सा बनाएको छ। त्यो नक्सा बनाएदेखि नै हामीले दाबी गर्दै आएको जुन काली छ लिम्पियाधुरादेखि, त्यसलाई उनले त्यहाँको स्थानीय भाषामा अर्को नाम राखिदिए। त्यतिखेरदेखि हामीले विरोध गरेनौँ, हामी चुप लाएर बस्दियौँ, धेरै सह्यौँ। त्यहीँबाट सुरु हुन्छ यहाँ विवाद। जब त्यो लिम्पियाधुरादेखि आउने काली नदी मूल जुन छ त्यसलाई त्यो ब्रिटिसको जुन विज्ञले आएर लोकल नाउँ राखिदियो र त्यस पछाडि यो लिपुलेकबाट आउने नदीलाई काली नाउँ राखिदियो। त्यस पछाडि विवाद उठ्न थाल्यो। तर त्यस पछाडि पनि भएन, चित्त बुझेन। हेर्नुहोस्, भारतलाई अलिकति खुरापात त कसले गर्यो? ब्रिटिसले गर्यो। त्यस पछाडि भारतले के खुरापात गर्यो भनेदेखि त्यो सुरक्षा निकाय कालापानीमा राखिसकेपछि त्यसभन्दा पश्चिमपट्टि जुन काली भनेको थियो अङ्ग्रेजहरूले, त्योभन्दा पूर्वपट्टि अर्को काली नदी तयार गर्यो, काली मन्दिर बनायो, काली नदी तयार गर्यो। अब त्यही हो भनिरहेको छ। र चाइनाले पनि यदि त्यही स्वीकार गरेको हो भने चाइनाको हामीले विरोध गर्नुपर्छ।
त्यही चाइनाले स्वीकार गरेको हो भने हामीले चाइनालाई यो प्रमाणहरू, ताजा प्रमाणहरू दिएर हामीले चाइनालाई कन्भिन्स गर्नुपर्ने। तर हाम्रा प्रधानमन्त्रीलाई त्यो लिन नचाहेको हो कि जनतालाई चाहिँ लिन लिन खोजेको जस्तो अथवा भित्री रूपमा चाहिँ आफ्नो सत्ता बचाउन खोजे जस्तो। पञ्चायत जोगाउन महेन्द्रले त्यो कालापानीमा बस्न दिएको हो भने सत्ता जोगाउन केपी ओलीले पनि काइते कुरा गरेको हुन् है। यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले नेताले बोलिदियो भन्ने बित्तिकै हात्तीको दुईटा दाँत जस्तो एउटा देखाउने एउटा चपाउने हुन्छ। देखाउने दाँतले जे बोले त्यो होइन, चपाउने दाँतले के गर्दैछन् केपी ओलीले? किनभनेदेखि महाकाली सन्धि गर्ने बेलामा केपी ओलीले गरेको क्रियाकलापहरूको बारेमा एकजना त्यतिखेरको तत्कालीन सचिवले के भन्नुहुन्छ भनेदेखि पटक पटक बैठक बस्यो, एक दिन त मेरो घरमा पनि राति बैठक बसेको थियो, फाइनल गर्ने बेलामा भारतीय राजदूत पनि आउनुभएको थियो, केपी ओली पनि हुनुहुन्थ्यो, अरूको नाउँ पनि लिनुभएको छ। त्यहाँ कुरा उठ्यो काली खोलाको कहाँनिर राख्ने भनेर, त्यस ड्राफ्टमा छैन। त्यो राजदूतले के गरेछ भने भारतीय राजदूतले एउटा सानो स्लिपमा यो पछि कुरा गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेर भने साइन गर्दा ल यो राख्नुहोस् न भइगयो नि भनेर त्यसलाई त्यहाँ स्टिच गरेर त्यस पछाडि पारित गर्ने कुरामा अगाडि बढे। तर त्यो स्टिच गरेको कागज कहाँ छ? किनभनेदेखि सुगौली सन्धिको ओरिजिनल ड्राफ्ट त नेपाल सरकारसँग छैन, 1950 को सन्धिको ओरिजिनल ड्राफ्ट त नेपाल सरकारसँग छैन। त्यो चिट त कहाँ लगे कहाँ लगे, ती राति हिँड्ने बेला निकालिदिए कि पछि निकाले, त्यो चिट पनि हामी खोज्दैनौँ। त्यसैले के हुन्छ भनेदेखि यहाँ के कुरा उठ्यो अन्तर्राष्ट्रिय अदालतमा हामीले के गर्नु पर्यो भनेदेखि अस्ति 601 जना संविधान सभाका सदस्यहरूले पारित गरेको नक्सामा चुच्चे नक्सा थिएन, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? तिनीहरूलाई कारवाही गर्नको लागि तपाईँहरूले खोइ आवाज उठाइदिइरहनु भएको, तिनीहरू त राष्ट्रघाती कहीँबाट सुरु भयो। ती 601 जना थाहा छ, 600 अरब खर्च भएर संविधान बनेको, टोटल खर्च निकालेका छन् विदेशी पैसाबाट। त्यसैले यसमा के के खुरापात भयो भने तपाईँलाई थाहा छ। अब यसो भइसकेपछि के ती 601 जना नै पहिले दोषी हुन्, तिनीहरूलाई पहिले कारवाही गर्नु। यहाँ त के थियो, इनफ is enough भन्ने एउटा आन्दोलन चलेको थियो, त्यो आन्दोलनले भ्रष्टाचारी त्यतिखेर तत्कालीन प्रधानमन्त्रीहरूलाई अप्ठ्यारो आछु आछु पारेको थियो। अब के गरी गर्ने भन्दा एक दुईवटा राष्ट्रवादको कुरा गरिदिनुपर्छ अनि भ्रष्टाचार सबै पखालिन्छ भन्ने छ। नेपाली जनता त्यस्तै सोच्दछन् फेरि हेर्नुहोस्। अनि त्यो के गर्यो, उनीहरूले चुच्चे नक्सा पास गर्यो, त्यो इनफ is enough भन्ने आन्दोलनले माइती घरमा राष्ट्रिय गान गर्ने गाएर त्यसलाई विसर्जन गरे अनि जक्सन मनाए त्यतिखेरको प्रधानमन्त्री र मन्त्रीहरूले, किनभने आहा कति राम्रो यिनीहरूलाई बेकुफ बनाउन सक्यो भनेर। त्यस्तै बेकुफ बनाइरहेका छन् सरकारले। किनभनेदेखि अहिलेको सभामुखले यदि एउटा भोट पनि महाकाली पास गर्नु हुँदैन भने भोट दिएको भए उसले एमाले भित्र यो महाकाली पास हुँदैन थियो। त्यही छन् सभामुख, मैले भन्न पनि पर्दैन। त्यसैले के देखिन्छ भने यहाँनिर त्यो महाकाली सन्धि पास हुनु हुँदैन भन्ने मान्छे मदन भण्डारी कहाँ छन्, कसरी उनको हत्या भयो, त्यो पछि अर्को एपिसोडमा हामी कुरा गरौँला। तर यहाँ के छ भनेदेखि अब केपी ओलीले यो ल्याइदिन्छन् भनेर सोच्नुहुन्छ भने तपाईँहरूको भुल भुलैयामा हुनुहुन्छ। केपी ओलीले यो ल्याउने कुरै होइन, किनभनेदेखि उनकै कारणले गर्दा अथवा उनकै पार्टीको कारणले गर्दा महाकाली सन्धि भएपछि जुन सुगौली सन्धिमा थियो नि महाकाली पश्चिमको भूभागमा दाबी नगर्ने भनेर, तर महाकालीलाई आदि आदि बनाउनु काम महाकाली सन्धिले गर्यो। त्यो कसले गर्यो भन्दाखेरि हुन फेरि केपी ओली मात्रै होइन, त्यहाँ शेरबहादुर देउवा पनि छन्। फेरि शेरबहादुर देउवाको एउटा इन्टरभ्यू तपाईँले सुन्नुभयो भने हाँस उठ्छ होइन, रिस उठ्छ। राजा वीरेन्द्रले मलाई भनेको थियो महाकाली सन्धि पारित नगर्नु भनेर, हाँसेर हेर्नु मैले उसले भने मानेर भयो म जानुपर्छ प्रधानमन्त्री भएर इन्डिया गरेर आएँ, ठुलो गौरव गरेर आएर। अब यस्तो गौरव गर्ने मान्छेहरू त्यही न्युजलाई हामीहरूले बढाइ चढाइ गरेर प्रशंसा गरिदिने मान्छेहरूको जब जमात हुन्छ नि, तबसम्म यहाँ केही हुनेवाला छैन। धन्न कम्तीमा ब्रह्माण्डजीहरूले साथीहरूले यो देशभक्त नागरिक मञ्च बनाएर यतिसम्म गरिरहनु भएको छ। तर खबरदार, चीनले पनि यो गर्दैन। उहाँले भने यस्तो, चीनले पनि गर्दैन, भारतले त गर्ने कुरै आउँदैन। अझ भारतले तपाईँ थाहा छ, एउटा कुरा बताइदिन्छु, आरके यादव भन्ने रको सेकेन्ड म्यान हुनुहुन्थ्यो, उहाँले एउटा पुस्तक लेख्नु भएको थियो। त्यो पुस्तक मैले मधेस आन्दोलनमा पिएचडी गर्ने क्रममा इन्डिया गएर पढ्ने क्रममा सन् 2015 सम्ममा तराईलाई इन्डियामा गाड्ने, नेपालको तराईलाई भनेर त्यो रको स्ट्राटेजी छ भनेर उहाँले लेख्नुभएको थियो।
म छक्क परेँ। तर धन्न 2014मै मोदी प्रधानमन्त्री भएछन् र यहाँ आधा बजेट घटाए अरे के गरे अरे, जसले गर्दाखेरि त्यो हुन पाएन। तर अहिले त्यो किताब नेपालीमा उल्था भएर नेपालको बजार बजारमा छ, काठमाडौँ भ्यालीभरि छ। त्यो 15लाई बढाएर उल्था हेर्नु, नेपालीमा उल्था गर्दाखेरि त्यो पहिले अङ्ग्रेजीमा थियो नि, त्यसलाई 2025 लेखेको छ। 2025मा तराई उता गाभ्ने भनेर नेपालीमा उल्था गरेर लेखेको थियो। हेर्नुहोस्, भनेपछि उनीहरूको स्ट्राटेजीको डेट बढ्यो, उल्था गर्दा पनि डेट बढ्यो। यस्तो खालको एकाडेमिक उल्था छ है भेद। हेर्नुहोस् कसले प्रकाशन गरेको हो, के गरेर प्रकाशन गर्यो र त्यो किताब किन यहाँ बिक्री वितरण गर्न दिइरहेको छ। किताब त सिज गर्नुपर्ने हो सरकारले। हाम्रो तराई लाँदैछ भन्ने किताब बाँड्न दिने हो भनेपछि के छ भने हाम्रो सरकार साँच्चीकै देश हो कि एउटा प्रशासनिक विङ्स मात्रै हो, यसमा हामीले बहस गर्नुपर्ने स्थिति छ। भारतले हामीलाई उसको एउटा प्रान्त जस्तो मानेर व्यवहार गरिरहेको छ। यसलाई रोक्नको लागि देशभक्त नागरिक मञ्च त लागेको छ, तर हामी के भन्छौँ, चौथो अङ्ग तपाईँहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पछिको त्यो चौथो अङ्ग मिडिया हो। त्यसैले मिडियाले पनि के गरिदिनु पर्यो भनेदेखि कुनै पार्टीगत रूपमा नलागिकन फ्याक्ट कुरा त्यहाँको जे हो त्यसलाई ल्याउनु पर्यो। र यदि तपाईँले हाम्रो त्यतिखेर गृहमन्त्री जुन म अघि मैले भनेको थिएँ विश्वबन्धु थापा, उहाँले भन्नुभएको थियो अस्ति एउटा उसमा बाघचाल खेलेको जस्तै हो, दुईटा बाघ छन् दुईतिर, भारत र चीन, हामी बाख्रै भए पनि बाख्राले पनि बाघचालमा बाघलाई हेर्न सक्छ, त्यसो गरेर हामी हिँड्नुपर्छ। तर हाम्रो हिँडाइ के छ भनेदेखि भोट कसरी आउँछ, थपडी कसरी बजाउँछन्, मिडियाले कसरी कभर गर्छ, त्यही मात्रै बोलिदिने चलनले गर्दाखेरि र हाम्रो राजनेताहरूले 50 वर्ष 100 वर्षको लागि सोचेर होइन, मिसन 84 भन्छन्। तपाईँले को कोलाई राजनेता मान्ने हुन्छ? धेरै मिसन 84 भन्छन्। यो मिसन 84 गरेर भनेर भएन। यो के भनेदेखि तपाईँले 100 वर्ष पछाडि हामी कहाँ जान्छौँ, 50 वर्ष पछाडि हामी कहाँ जान्छौँ भन्ने कुरा भिजनै नभएका मान्छेहरूको पछि लाग्ने हुल, त्यसको विरोध गर्न, प्रतिकार गर्न बौद्धिक वर्गहरू पनि नजाने, बौद्धिक गायकहरू बढी भइदिएपछि के हुन्छ भनेदेखि उनीहरूलाई जसरी गाउन स्क्रिप्ट दिएको हुन्छ त्यसरी गाइदिने मान्छेहरू छन्। सुरेन्द्र सरले धन्न थेकिदिइरहनु भएको छ। डाक्टर सुरेन्द्र केसी सरले न्युट्रल कुरा गरेर, तथ्य कुरा गरेर, आम नेपालीको भावना बोलिदिएर थेगिरहनु भएको छ। तर सरले पनि एक्लै थेगेर के हुन्छ, कलियुगमा एक्लै केही हुँदैन, सङ्गठन चाहिन्छ भनेर शास्त्रले भन्छ, धर्मले भन्छ। त्यसैले तपाईँहरू सङ्गठित हुनुहोस् र यो सङ्गठनलाई अझै अगाडि बढाउनुहोस्। हामीले कहाँ कसरी त्यो कुरालाई ल्याउनुपर्छ। जस्तै तपाईँहरूले एउटा अझै उठाउनु पर्ने कुरा के हो भनेदेखि नेपाल सरकारले चुच्चे नक्सा पास गरेपछि एउटा आयोग गठन गरेको थियो, हामीले के प्रमाण पेस गर्ने भनेर त्यसको रिपोर्ट सार्वजनिक गर्न लगाउनुहोस् न। त्यसका सदस्यहरूसँग तपाईँले कुराकानी गरेर मैले सुनेको छु, यो त हामीले सार्वजनिक गर्न मिल्दैन, यो सरकारको सम्पत्ति हो भनिरहनु भएको छ। सरकार तपाईँहरूसँग किन डराउँछ? मिडियासँग सरकार किन डराउँछ? मिडियालाई बकाइदे, जसरी उहाँले बकाइदे मिडियालाई हामीले यो सार्वजनिक गर्दैछौँ भन्नुभएको छ, सरकारले पनि त्यो रिपोर्टलाई सार्वजनिक गरिदिनु पर्ने हो। एउटा बाबुकृष्ण कार्की भन्ने कर्नल साहब हुनुहुन्थ्यो, राजा ज्ञानेन्द्रको पालामा पनि उहाँलाई महाकालीको के अरे यो तपाईँले हेर्नुभयो भने कालापानीको बारेमा अनुसन्धान गर्न पठाउनु भएको थियो अरे। उहाँसँग मेरो व्यक्तिगत कुराकानी भएको थियो। उहाँ त अहिले रिटायर हुनुहुन्छ, तर उहाँले के भन्नुहुन्छ भने मेरो त्यो रिपोर्ट कहाँ छ भनेर सोधेको, रातो बाकसमा छ भन्थे, त्यो रातो बाकस कहाँ छ विजयजी आजकल भन्ने हुन्थ्यो। अब रातो बाकसको बारेमा सुरेन सरले पछि पनि थाहा पाउनु होला कता होला, तर मैले उहाँले भन्नु होला पछि त्यो रातो बाकस कहाँ छ भनेर। त्यो रातो बाकसको कागजपत्र राजाले बनाएको परराष्ट्र मन्त्री एकजना पाण्डेजी हुन्थ्यो, उहाँले के भन्नुभयो भने हामीले त परराष्ट्र मन्त्रालयमा बुझायौँ, परराष्ट्र मन्त्रालयले के गर्यो थाहा छैन भन्नेसम्म पुगेको छु। अब परराष्ट्र मन्त्रालय मेरो पहुँच छैन र म के भन्छु भनेदेखि नेपाली कर्मचारीहरूसँग चाहिँ म माग्न जान्न, किनभनेदेखि उनीहरूले मेरो आफ्नो काम त भोलि भनिदिन्छन्। त्यसो भएपछि के भने त्यो भोलिवादहरूले र आफूभन्दा माथिले नभनेसँग एउटा आफ्नो विवेक प्रयोग गर्न नसक्ने नेपाली कर्मचारीको जुन यो दयनीय अवस्था छ नेपालमा, कर्मचारीहरूलाई जुन फुटबल भलिबल त बनाएको हुन्थ्यो नि, सरकारले फुटबलै बनाएको छ, त्यो फुटबलै बन्नुपर्ने बाध्य कर्मचारीहरूलाई हामीले दोष दिनु हुँदैन। तर तपाईँ पत्रकारहरूले सूचनाको हक अन्तर्गत रहेर मागेर त्यसलाई एउटा अभियानको रूपमा ल्याइदिनु भयो भने पक्कै पनि हामीले बाघचाल खेलेर होस् अथवा पुन्टे र बयरबाट सिकेका कुराहरूबाट होस्, त्यसबाट हामीले त्यसलाई सुरुमा कालापानी ल्याउँ, दोस्रो स्टेपमा लिपुलेक लिउँ, तेस्रो स्टेपमा गएर लिम्पियाधुरा लिउँ भन्ने स्ट्राटेजी बनायो भने हामी सफल हुन सक्छौँ। हामीले त्यसैले यहाँ एउटा कालापानी पनि थपिदिनु होला भन्ने अनुरोध गर्दै मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
देशको आज के कनेक्सन हो त भन्दा आफ्नो युनिफिकेसनको लिगेसी 250 वर्ष यतापट्टि नेपालको युनिफिकेसनको लिगेसीको विखण्डन, जो विखण्डनतिर गइरहेछ त्यो दलाल कित्ता र जो युनिफिकेसनको फेभरमा आछ त्यो राष्ट्रवादी कित्ता, यो दुईटाको लडाइँ चाहिँ अहिले जियो पोलिटिक्समा जुन लडाइँ चलिरहेको छ multipolar world versus unipolar world, त्यसको सिम्बोलिक रूप नेपालमा देखिएको छ। आज अब 1816 को सुगौली सन्धिको कुरा आइरहेछ, त्यस पछाडि 1947 सम्म हाम्रो चुच्चे नक्सा छ ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग, तर नगेन्द्र प्रसाद रिजाल यहाँनिर 1947 पछाडि नेपालको प्रधानमन्त्री हुने बेलामा त्यो बुच्चे नक्सा आएको छ। भनेपछि हाम्रो सोभरेनिटी माथिको खतरा हो। आज देशको कन्टेम्पोरेरी सिचुएसन भनेको मेरो देशको सार्वभौम सत्ताको खतराको कुराहरू हामी यो उठाइरहेको छौँ देशभक्त नागरिक मञ्चले। अब हुनुपर्ने के हो त? देशमा हुनुपर्ने के हो त नि? यो देशमा आज हामी नियो क्लासिकल लिबरलिजम, नवोदारवादको एउटा सिद्धान्त फेडरल रिपब्लिक जुन एक्सपेरिमेन्टल गर्दैछौँ, यिनीहरू कहाँसम्म पुगे त? कग्नेटिभ डिसोनेन्स भन्छ, वैचारिक अधीनस्थता भन्छ, वैचारिक गुलामीपनमा हालियो। र अर्को के गरियो, वल्लभ भाइ पटेलको नेहरू डक्ट्रिन हुँदै, इन्दिरा गान्धीको ब्यालेट हुँदै अहिले आएर के भयो, इकोनोमिकल सेक्टरमा 9देखि 19वटा फ्यामिलीको हातमा देशको सम्पूर्ण इकोनोमिकल सेक्टर बुझाइएको छ। त्यसमाथि आयो सार्वभौम सत्ता, सोभरेनिटी। सोभरेनिटी के भयो त? सोभरेनिटीमा अहिले त्यो ट्राइजक्सनको कुरा गरिरहेको छ। चाइनाले आजसम्म 1961 अक्टोबर 5 मा किङ महेन्द्र र लाओसिचु बिचको जुन ट्रिटी थियो, चाइनाले 15 मा आएर किन त्यसलाई एग्नेस्ट गर्यो त? त्यो पञ्चशीलको एग्नेस्टमा पनि छ, युएन चार्टरको एग्नेस्टमा पनि छ, र हाम्रो आफ्नै उनीहरूले गर्न खोजेको के त चाइनिजहरूले त्यत्रो राम्रोसँग ट्रिटी भइसकेको कुरालाई आज आएर हामीले यो कुरा उठाउनु पर्ने भनेको प्रत्येक नेपालीले आज आफ्नो सार्वभौम सत्ता, नेपाल 3 करोड टुक्रा भयो भने एक टुक्रा हाम्रो डाक्टर सुरेन्द्र केसीको, एक टुक्रा मेरो, एक टुक्रा प्रचण्ड, एक टुक्रा ज्ञानेन्द्र सरकारको, तपाईँहरूको पनि सबैको एक एक टुक्रा हो। त्यो एक टुक्राको सोभरेनिटीको अस्तित्व बचाउने बेला चाहिँ आज आएको छ। अब हामी राष्ट्रवादी धारमा चाहिँ को कोलाई आह्वान गर्छौँ, ज्ञानेन्द्र सरकार पनि त्यहाँ आओस्, प्रचण्ड सुध्रिएर आउनु पर्यो र अब हामी सबै एकै ठाउँमा बसेर हाम्रो सोभरेनिटी, हाम्रो सार्वभौम सत्ता त्यो चाहिँ बचाउने बेला आएको छ। अहिले जियोपोलिटिक्समा कस्तो टाइपको लडाइँ चलिरहेको छ, कुनै पनि सानो देशको अस्तित्व समापन हुन सक्छ, अस्तित्व खतरामा पार्न सक्छ। जस्तो युक्रेनमा कुनै सिज फायर भइदियो भने युक्रेनको जुन भूमि छ त्यो रसियाले लिएको लिए नै हुनेछ। ठ्याक्कै त्यही कनेक्सन आज लिम्पियाधुरामा देखिएको छ। त्यो भएपछि हामी देशभक्त नागरिक मञ्चबाट हामीले के निर्णय गर्यौँ, हामीले गर्ने काम होइन त्यो, सरकारले गर्नुपर्ने। सरकार महाकाली सन्धिमा चुकेको छ राम्रोसँग। अब यहाँनिर कस्तो कुरा आयो, त्यो लाल किताब जवाहरलाल नेहरूले पठाएको चिठी खोज्ने कुरा आयो। अहिलेको गभर्मेन्ट महाकाली सन्धिमा चुकिसकेपछि यिनीहरूले इन्डियनहरूसँग कसरी कुरा गर्न सक्छ? इन्डियनहरूको प्रेस विज्ञप्ति बकैदा टाइपले निस्किसकेको छ। ऐतिहासिक प्रमाणको कुराहरू हो, आधारहीन र तथ्यहीन कुराहरू हामी मान्दैनौँ। चाइनिजहरू के कुरामा तर्कियो, ल तपाईँहरू दुईटा बाइलेटरल इस्युहरू तपाईँहरू मिलाएर आउनु, टेरिटोरियल इस्युहरू हामी त्यसमा मान्ने गर्छौँ। चाइनिजहरू पनि त्यसबाट पन्छेको अवस्था छ। अब हामी कहाँ जान सक्छौँ त यो मुद्दा लिएर भन्दा एउटा इन्टरनेसनल कोर्ट अफ जस्टिस, त्यसमा हाम्रो बकाइदा हामीसँग छ, जो इन्डियामा सुरक्षित छ त्यो पत्रहरू, त्यही भएर डिप्लोमेटिक वेबाट हामी सरकारलाई पनि त्यो आह्वान गर्छौँ। यो सानो एउटा मुभमेन्टबाट हामीले घचघचाइरहेको पनि छौँ। र अबको लडाइँ के को लडाइँ हो त यो भन्दा हामी के कुरामा विश्वास गर्छौँ भने अहिलेको लडाइँ आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो मौलिकता। नेपाललाई के गर्यो 46 पछाडि मल्टिपार्टी सिस्टम, एउटा वेस्टमिन्स्टर शैलीको मल्टिपार्टी सिस्टम ल्याइयो। दुनियाँको सोसियलिजम, दुनियाँको पपुलिजम, नियो क्लासिकल लिबरलिजमको एउटा टेस्टिङ ल्याबोरेटोरी बनाइयो। तर हाम्रो एक्ज्याक्टली मौलिकपन चाहिँ के हो त? हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, युनिफिकेसनको लिगेसीको फेभर भनेको के हो, हाम्रो के हो त आफ्नो मौलिकता हो। त्यो मौलिकता जोगाउने बेला आज आएको छ। अब यत्रो गुरुहरू हुनुहुन्छ यहाँनिर, ठुलो सुरेन्द्र केसी, डाक्टर विजय मिश्र सर हुनुहुन्छ, अब उहाँहरूको कुरा सुनौँ। र आज हामी we must to our sovereignty, we must to stand for coexistence and unification of legacy. हामी युनिफिकेसनको लिगेसीमा सबै एकजुट भएर सहअस्तित्वको लडाइँ लड्ने हो। र हामीलाई थाहा पनि छ फेरि अहिलेको जियो पोलिटिक्सको लडाइँ, भूराजनीतिक लडाइँ जुन छ, आरआइसीको कन्सेप्ट आइरहेको छ। इभन आरआइसीमा इन्डियनहरू आइसोलेटेड भएन र इन्डियनहरू अलिकति हेजमोनी माथि गयो भने अर्को भूभाग पनि हामी 57,000 हेक्टर त यिनीहरूले लिइसकेको छ, अझै पनि टुक्रा टुक्रा हुने अवस्थामा छ। त्यही भएर हामी अब ब्यालेन्स टाइपले सहअस्तित्वको लडाइँ, नेपालभित्र युनिटीको लडाइँ चाहिँ हामी लडौँ। यति भन्दा मेरो दुई शब्द यहीँ राख्छु। हस्, जय नेपाल, जय देश, जय नरेश।
ल धन्यवाद। अब सानो सुरेन्द्र केसी भन्नुभयो। अब हाम्रो अगाडि प्रोफेसर डाक्टर विजय मिश्र।